अघिल्लो हप्ता मंगलबार काठमाडौँको गोकर्णेश्वरबाट केही व्यक्तिलाई नेपाली 1000 दरका 93 थान नक्कली नोटसहित प्रहरीले 6 जनालाई पक्राउ गर्यो। यो घटनापछि काठमाडौँमा समेत नक्कली 1000 र 500 दरका नोटको बिकबिकी रहेको भन्दै प्रहरीले सर्वसाधारणलाई सचेत हुन आग्रह गरेको छ। राजधानी काठमाडौँमा मात्र होइन, यसअघि देशका अन्य क्षेत्रमा समेत नक्कली नोटहरू बरामद भइरहेका छन्। केही दिनअघि वीरगञ्ज क्षेत्रबाट 114 थान 1000 दरका नक्कली नेपाली रुपैयाँका नोटहरू फेला परेका थिए। केही महिना अघि रौतहट जिल्लामा 118 थान नक्कली 1000 दरका नोटसहित 3 जना पक्राउ परेका थिए। पछिल्ला महिनाहरूमा नेपाल प्रहरीले 3 महिनामा नै 1 मिलियन भन्दा बढी नक्कली नोटहरू जफत गरेको छ, जसमा मुख्यतः 1000 दरका नोटहरू छन्। नक्कली नोटको बिकबिकी सीमावर्ती क्षेत्रहरूमा बढी भेटिएको छ। गत भदौको जेनजी आन्दोलनपछि राजनीतिक संक्रमण भएकाले नक्कली नोट कारोबारीले बजारमा नक्कली नोट आपूर्ति बढाएका छन्। साथै निर्वाचनको मिति तोकिएसँगै राजनीतिक दल सरकारको ध्यान निर्वाचनमा भएको र आर्थिक गतिविधि पनि बढ्न थालेकाले गिरोहलाई बजारमा नक्कली नोट पनि सहज भएको छ।
यसलाई चाहिँ नि नियन्त्रण गर्नको लागि धेरै चाहिँ नि गाह्रो छ हैन। अब सरकार सचेतनाको कुरा पनि छ। सबैभन्दा पहिला कुरो त यो कुन सक्कली नोट हो र कुन नक्कली नोट हो भन्ने कुरामै तपाई हामीहरू त्यति चाहिँ नि जानकार चाहिँ नि हामीहरू हुँदैनौँ। प्राय जसो त्यसको चाहिँ नि विशेषता के हो त, सक्कली नोटको विशेषता के हो, नक्कली नोटको विशेषता के हो, त्यो सर्वसाधारणले चाहिँ नि जान्दैनन् हेर्नुहोस्। र यो अझ हाम्रो ग्रामीण भेगमा चाहिँ नि ग्रामीण भेगका साना बजारहरू नक्कली नोटको लागि उच्च चाहिँ नि जोखिममा हुन्छन्।
नोट नक्कली वा सक्कली हो भनी छुट्टिने तीनवटा माध्यम छन्। पहिलो छामेर, दोस्रो हेरेर र तेस्रो प्रकाशमा कोल्टो हेर्दा छुट्याउन सकिन्छ। कागजमा छापिएका नक्कली नोट चिप्ला हुन्छन्। सक्कली नोट तुलनात्मक रूपमा खस्रो हुन्छ, किनभने सक्कली नोट कटन मिश्रित कागजबाट बनेको हो। नक्कली नोटको प्रिन्ट पनि नमिलेको जस्तो देखिन्छ। सक्कली नोटको प्रिन्ट सफा र स्पष्ट हुन्छ।
तराईतिरको हाम्रै नेपाल प्रहरीले समात्या छ हैन, रौतहटबाट हो क्यारे अन्य जिल्लाहरूबाट पनि समात्या छ हैन। अब त्यहाँ छपाई गर्ने त्यहाँ हैन, अब त्यहाँ अब टेक्नोलोजी पनि आइरहेछ हेर्नुहोस् फेरि नयाँ नयाँ, जसरी सरकारले जसरी चाहिँ नयाँ नयाँ फिचर्सहरू के हैन, तपाईँको सेक्युरिटी फिचर्सहरू जसरी नोटमा चाहिँ नि राखिरहेछ नि, त्यसै गरी त्यसलाई नै चाहिँ नि उ गर्ने तपाईँको टेक्नोलोजी पनि यिनीहरू यो कारोबारी गर्नेहरूसँग चाहिँ नि छ हेर्नुहोस्। यिनीहरूले पनि त्यस्तो टेक्नोलोजीसँग यिनीहरूले एकदम फ्रेन्डली छन् यिनीहरू। त्यसले गर्दा यो नोटको कारोबार रोकिन्न हैन। यसमा ठुलै चाहिँ नि तपाईँको सरकारले रणनीति अपनाएर चाहिँ नि काम गर्न जरुरी छ।
पछिल्लो समय नक्कली नोट मार्फत सर्वसाधारण ठग्ने गतिविधि बढेको देखिन्छ। गैर कानूनी गतिविधि मार्फत ठगी गर्ने गिरोहले संक्रमणकालीन अवस्थालाई अवसरका रूपमा प्रयोग गरेको समेत देखिएको छ। नक्कली नोटको बिकबिकी यसै गरी बढ्यो भने यसले औपचारिक अर्थतन्त्रलाई नै प्रभाव पार्छ। मुख्य गरी अशिक्षित व्यक्ति नक्कली र सक्कली नोट नचिनेर कारोबार गर्दा नक्कली नोट कारोबार गरेको आरोपमा उल्टै फस्ने गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।